Hello guys, welcome back to my YouTube channel. Guys, आज म गाउँको घर जाँदैछु। ट्युनिङ भइराख्नुहोस् लास्टसम्म। ल गाइज, अब म रेडी हुँदै गरेको, रेडी टु गो है। म रेडी भइसकेँ, अब जाँदैछु। फर्दर एक्सनहरू हेर्दै गर्नुहोस्। गाइज, आज मौसम एकदम राम्रो छ। गाइज, मौसम हेभी राम्रो गरेछ है, एकदमै राम्रो छ मौसम। गाइज, म चाहिँ यहाँ स्याउ किन्न आएको छु है। गाउँ जानुभन्दाखेरि पहिला चाहिँ स्याउ किन्नु पर्यो, किनकि गाउँमा रिलेटिभहरू हुनुहुन्छ, स्याउहरू दिनुपर्ने हुन्छ गाइज है। सामान किन्यो होइन, सामान अब डिक्कीमा राखिदिएँ। अब म मुभ हुन्छु एकछिनमा। ल गाइज, यो चाहिँ आर्मी एरिया हो। यहाँदेखि अब राइट साइड लाग्यो भने चाहिँ मेरो गाउँ जाने बाटो हो गाइज है। गाउँ जानको लागि चाहिँ म राइट साइड जानुपर्छ। यहाँनिर चाहिँ यो लेफ्ट साइडदेखि गयो भने चाहिँ तराईतिर जाने बाटो हो गाइज। अब यहाँबाट राइट साइडतिर गयो भने चाहिँ मेरो गाउँ जाने बाटो है गाइज। म अब गाउँको लागि प्रस्थान भइराखेको छु गाइज। कन्टिन्यू है त। ल है गाइज, हामी अफरोडमै छौँ अहिलेसम्म। गाइज, अहिले चाहिँ मसिना डाँडा आयो गाइज है। यो चाहिँ काली पोखरी भन्ने हो। यो नि टुरिस्ट स्पट हो गाइज है। यो अहिले लेटेस्ट टुरिस्ट स्पट हो यो जग्गा हेर्न सक्नुहुन्छ। ल गाइज, म अहिले मसिनामा आइपुगेँ। मसिना भनेको चाहिँ यो अलि यसको नजिक को इलाकाहरूको कम्पेयरमा चाहिँ यो टप डाँडा हो होइन। यहाँ चाहिँ एकदम हेभी चिसो हुन्छ, शीतल छ अहिले। यसको नजिकमा चाहिँ काली पोखरी भन्ने पनि छ। काली पोखरी भन्ने चाहिँ यहाँको अहिले टुरिस्ट स्पट हो गाइज, प्लस पिकनिक स्पट भनौँ न। आज स्याटरडे छ, स्याटरडेमा हेभी मान्छेहरू पिकनिक खानको लागि आउनुहुन्छ। भरे म घरदेखि फर्किँदाखेरि देखाउने।
गाइज अहिले चाहिँ म काभ्रे भन्ने ठाउँमा आइपुगेँ है। गाइज यो काभ्रे फेरि डिस्ट्रिक्टको नाम होइन नि फेरि है, यो हाम्रो गाउँतिरको लोकल एरियाको नाम हो। यहाँनिर चाहिँ स्कुल छ, यो पछाडि जो देखिरहेको छ ब्याकग्राउन्डमा त्यो स्कुल हो। यो स्कुल चाहिँ क्लास 8 सम्म छ गाइज है। गाइज रोड चाहिँ हेभी अफ रोड थियो, यहाँसम्म फाइनल्ली आइपुगेँ। अब यहाँदेखि मेरो गाउँमा आउन चाहिँ समथिङ 5 मिनट लाग्छ है गाइज। गाइज म चाहिँ गाउँको नजिक नजिक छु गाइज है, त्यस्तो साह्रै नजिक चाहिँ होइन। गाइज फाइनल्ली म गाउँको घरमा आइपुगेँ है। अब यहाँनिर बाहिर बुवा उभिनु भइरहेछ त्यो घरको नजिकमा। ओके गाइज फाइनल्ली म गाउँको घरमा आइपुगेँ। हाम्रो बुवा यहाँनिर उभिराख्नु भएको छ। हाम्रो गाउँको घरमा चाहिँ ह्याप्पी धेरै मौरीहरू छ क्या, मौरी पालन गर्नुभएको छ बुवाहरूले। अनि यहाँ ल बुवा म आइपुगेँ बुवा। यो सिजन चाहिँ गहुँ काट्ने सिजन हो, गहुँ कटाइ भइरहेछ। तल फुलबारीमा आमाहरूले गहुँ काट्नु भइरहेछ। गाइज मैले जुम इन गरेर देखाइदिन्छु है। गाइज मैले माउरीको बारेमा त बात गरेँ है, अब यसको चाखा देखाउँछु हजुरहरूले, चाखा कस्तो हुन्छ गाइज। हेर्नुहोस् गाइज यति धेरै छ। र मैले प्रकृतिको मजा लिइरहेको छु गाउँको घरमा आएर। हेर्नु त कति मजाको छ वातावरण, आँप फुले छ यसो मजाको। हेर्नु त आँप छ, अनि पपैया मेवा, मेवा पपैयाले मेवा भन्छ है गाइज नेपालीमा, म कन्फ्युज भएँ। यस्तो राम्रो हेर्नु त, यति राम्रो आँप छ। अनि त्यसको हल्का राइट साइडमा कागती नि छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कागती हो, घरको अर्ग्यानिक हो। त्यसको अलिक साइडमा फेरि प्याज छ, प्याजभन्दा अलिक फेरि यतापट्टि साइडमा सिमी छ, आलु नि छ, सब कुछ छ गाइज, सब अर्ग्यानिक चिजहरू, के पनि किन्नु पर्दैन बजारमा गएर गाइज। ल गाइज हाम्रो आमाले चाहिँ गहुँ काटेर आउनु भएको छ। के आमा के भन्नुभएको आमा? स्कुटी लिएर आएको। यता पछाडि छ। ल गाइज है गाउँमा चाहिँ हेभी रमाइलो छ गाइज, बजार एरियामा भन्दा एकान्त ह गाइज। सब कुछ छ अहिले, फेसिलिटी के छैन गाउँघरमा। बाटो आइसक्यो, बिजुली छ, पानी एकदम फ्रेस छ गाइज, अर्ग्यानिक, एकदम चिसो मौसम हुन्छ, चिसो पानी पिउन पाउँछ। मह खान मन लाग्यो भने यस्तो यहीँनिर झिकेर खायो भयो, चिनी खानु पर्दैन गाइज गाउँघरमा। आजभोलि मान्छे यति हेल्दी हुन्छ गाइज। हेर्नु अब नजिकमा यस्तो अर्ग्यानिक यति राम्रो पपैया भनेपछि के पपैया मेवा छ गाइज होइन। अनि अब हेर्नु हाम्रो बुवाले चाहिँ त्यो के भन्छ अब टमाटर टिप्नु जानुभएको छ गाइज, गोलबेडा भन्छ कि गाइज, एकदम अर्ग्यानिक राम्रो हुन्छ, एकदम मिठो हुन्छ, त्यसको टेस्ट नै अलग हुन्छ गाइज। अनि त्यसको अलिक राइट साइडमा म्याङ्गो आँप छ, त्यसपछि अलिक राइट साइडमा आयो भने चाहिँ निम्बु छ गाइज होइन, कागती निम्बु भनेको है गाइज। अनि अलि यतापट्टि फेरि प्याज, अब प्याज उत्पादन भइरहेको छ। केही समयपछि यो प्याजको अहिले।
चाहिँ प्याजको खान मिल्छ, पातहरू खान मिल्छ। केही समयपछि प्याज पुरानो भयो भने चाहिँ प्याजको बेचे हामीले उसको खान मिल्छ। यसको गानाहरू एकदम पुरानो भयो भने एकदमै राम्रो हुन्छ। त्यसपछि अलि यतापट्टि चाहिँ सिमी छ, सिमी होइन, एकदम राम्रो छ गाइज गाउँघरमा बस्नको लागि। हेभी मनपर्छ मलाई चाहिँ है गाइज। मलाई बजारभन्दा नि गाउँघर एकदमै मनपर्छ गाइज। यति राम्रो हावा चलिराखेको छ, यति राम्रो मौसम छ। ए गाइज गाउँघरमा अहिले गाउँ छुट्टै भइराखेको छ। भान्जा कहाँबाट हो? भान्जा बाबु कहाँदेखि हौ? ओके गाइज, म फेरि गाउँको घरदेखि दिबाङको घरको तरफ जाँदै गरेको है। देखि अब दिबाङको लागि जान लागेको। मैले पहिला राइड गरिरहेको थिएँ, अहिले चाहिँ दाइको छोराले राइड गर्दै। ल गाइज, मजा आइराखेको छ, शीतल मौसम छ होइन, पुरा हावा चलिराखेको छ। तराईको कम्पेयरमा चाहिँ एकदमै शीतल भइराखेको छ। ल गाइज, हामी अहिले हाम्रो गाउँभन्दा हल्का 3 किलोमिटर अगाडि आइपुग्यो। यो गाउँको नाम चाहिँ स्तम्भ हो। अलिकति मान्छेहरू थकान मेटाउनुको लागि। गाउँघरको बाटो होइन, वर्किङ इन प्रोग्रेस, अलिक अफरोड नै छ, तर पनि यहाँ इन्जोय भइरहेको छ गाइज है, मजा भइरहेको छ। ल गाइज, कन्स्ट्रक्सन चलिराखेको रहेछ हर जग्गामा है। तर नि एउटा कुरा गाइज होइन, जो मान्छेहरूले चाहिँ अफरोडमा राइड गर्न मजा मान्नुहुन्छ त्यो मान्छेहरूको लागि चाहिँ राम्रो छ यहाँनिर एकपल्ट आउनुहोस् नि भन्छु म।